प्रदेश नम्बर 5 को राजधानी बुटवल कि दाङ भनेर चर्चा चलिरहेका बेला दुवैतिर दबाव अभियान सुरु भएका छन्। राजधानी बनाउनका लागि आवश्यक पूर्वाधार, स्रोत साधन र प्रदेशवासीको पहुँच बुटवलमा हुने बुटवलमा दबाव अभियान गरिरहेकाहरूको दावी रहेको छ। प्रदेश टुक्रिन नदिने र राजधानी बुटवलमै हुनुपर्ने माग गर्दै आएको बुटवल उद्योग वाणिज्य संघले अहिले कसरी अभियान चलाएको छ त? बुटवल उद्योग वाणिज्य संघका अध्यक्ष खेम हमाल।
उद्योग व्यवसायलाई र सहभागी गराएर चाहिँ हामीले प्रदेशको राजधानी बुटवलमा हुनुपर्छ र त्यो पूर्वाधार गर्नको लागि बुटवल उद्योग वाणिज्यले आफ्नो निजी प्रयोगमा आएको चाहिँ सचिवालय पनि हामीले चाहिँ उपलब्ध गराउन तयार छौँ भनेर हामीले चाहिँ यो कुरा चाहिँ प्रतिबद्धता साथ हामीले पत्र पनि दिएका छौँ। र त्यसको लगत्तै अर्को दिन हामीले छिमेकी जिल्ला उद्योग वाणिज्य सङ्घ लगायत हाम्रा यहाँ विभिन्न रूपन्देहीमा रहेका चाहिँ सञ्जालहरूलाई सहभागी गराएर हामीले प्रदेशको राजधानी बुटवलमा हुनुपर्छ र यहाँका पूर्वाधारहरू चाहिँ विकासको लागि र यहाँका संरचनाहरू चाहिँ भइरहेको अवस्थामा चाहिँ बुटवल छोडेर अन्य ठाउँ जानु हुँदैन।
निर्वाचनका बेला सबै दलको प्रमुख राजनीतिक मुद्दा बनेको प्रदेश राजधानी बुटवलमै हुनुपर्ने मान्यता अहिले पनि व्यक्त गरिएको छ। भर्खरै निर्वाचित यस क्षेत्रका प्रदेशसभा सदस्यहरू राजधानी बुटवलको विकल्प नभएको भन्दै त्यसका लागि आवश्यक भूमिका खेल्ने बताउँछन्।
यो क्षेत्रको प्रशासनिक सुगमताको मूल आधार नै प्रादेशिक केन्द्र बनाउने मुख्य आधार हुन् र यस प्रदेशका 12 जिल्लाका चाहिँ अधिकांश चाहिँ जिल्लाहरू र जनसमुदायले हरेक दृष्टिकोणबाट पाएक पर्ने ठाउँ भनेको रूपन्देही नै हो र त्यसभित्रको बुटवल नै यसको चाहिँ मूल चाहिँ क्षेत्र महत्त्वपूर्ण रहिआएको छ र यसले गर्दा नेपालको चाहिँ आर्थिक केन्द्रको रूपमा स्थापित भएको ठाउँ पनि भएको र विकासको एउटा ढोका खोल्नको निम्ति सबभन्दा उपयुक्त र थलोको रूपमा यसलाई हेर्न सकिन्छ।
प्रदेशको राजधानीको बारेमा जुन बहस भएको छ त्यस मेरो बुझाइमा चाहिँ के छ भने यहाँको भौतिक पूर्वाधारको हिसाबले, जनसङ्ख्याको हिसाबले, सबै हिसाबले 5 नम्बर प्रदेशको राजधानी बुटवल हुनु उपयुक्त छ र म त्यसको लागि आफ्नो तर्फबाट प्रयत्न गर्नेछु। तर यसलाई धेरै लामो विवादको विषय बनाउनुभन्दा पनि समग्र प्रदेशभरिको भोलिको भौतिक पूर्वाधार, दीर्घकालीन विकास र सबै जनसमुदायको पाएक पर्ने हिसाबले यसलाई अलिकति ठन्डा दिमागले सोचेर बहस छलफलमा ल्याएर समाधान गर्नु उपयुक्त हुन्छ भन्ने मेरो धारणा छ।
पटक पटक देशकै उत्कृष्ट नगरपालिका, अन्तर्राष्ट्रिय विमानस्थल, बुद्धको जन्मस्थल, बुटवल भैरवा 6 लेन सडक जस्ता पूर्वाधारले राजधानी बुटवल नै हुनुपर्छ भन्ने मान्यतालाई बल पुर्याएको छ।
भने हामीसँग भर्खरै हाम्रो बाल मन्दिर, हाम्रो श्रम कार्यालयको भवन, हाम्रो आन्तरिक राजस्व कार्यालयको भवन, हाम्रो सडक विभाग, हाम्रो हेभी इक्विपमेन्ट, हाम्रो बुटवल मण्डप, हाम्रो सिप विकास तालिम केन्द्र, हाम्रो जचुकालीको त्यत्रो ठुलो बिल्डिङ घर, त्यसपछि अझ यसले पुगेन भने पनि हाम्रा यहाँका व्यावसायिक सङ्घ संस्थाहरू, उद्योग वाणिज्य सङ्घ आफै तयार छ, एउटा सिँगै चाहिँ संसद चल्ने र हलको चाहिँ क्षमता राख्ने बिल्डिङ, त्यहीमाथि व्यापार सङ्घ आफै तयार छ, व्यावसायिक सङ्घ संस्थाका अध्यक्षहरू सबै तयार हुनु।
राजधानी बनाउने विषय प्रदेश सभाले निर्णय गर्ने कानुनी आधार भए पनि जनताको अभिमत र आवश्यक पूर्वाधारले पनि भूमिका खेल्ने भएकाले बुटवल 5 नम्बर प्रदेशको राजधानी बन्ने कुरामा धेरैको विश्वास छ।